नमस्कार, आजको कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता नारायण शिवगति। बुल्गेरिया पठाइदिन्छु भन्दै ठगी, 2 दिनदेखि मालपोतको सेवा अवरुद्ध, तमल करिडोर बिर्तामोडलाई सकस धरान र इटहरी चम्कँदै। विपन्न परिवारलाई खानेपानीको धारा, 20,449 मेट्रिक टन मल बिक्री, आधुनिक कृषि प्रणालीतर्फ फाकफोकथुम, किसानलाई कृषि औजार वितरण। सरकारी मूल्याङ्कन पद्धति, शङ्करप्रसाद गौतमले लेख्नुभएको लेख। लेख्नु भनेको सोच्नु हो। के च्याटजिपिटी प्रयोग गर्न विद्यार्थीले कम सिक्छन्? सम्पादकीय, कुलिङ पिरियडमा छलछाम। जेसी सप्ताह सुरु। नेपालीटार मङ्गलबारे सडक मर्मतमा किन भयो अवरोध? सिलिन्डर पड्किएर आग लागि, स्रोत नखुलेको रकम बोक्दा। नमस्कार, आजको कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत छ। दर्शक महानुभावहरू, सदाझैँ आज पनि हामी झापाको बिर्तामोडबाट प्रकाशन भइरहेको पूर्वाञ्चल दैनिकका मुख्य मुख्य खबरका शीर्षक पछाडि अबको यस समय केही समाचारहरू तपाईँलाई जानकारी दिन गइरहेका छौँ। झापा गाउँपालिका 6 झाडीमा ग्यास सिलिन्डर पड्किएर आगलागी भएको छ। स्थानीय राधेश्याम मण्डलको घरमा ग्यास सिलिन्डर पड्कँदा आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीका कारण 4 लाख रुपियाँ बराबरको क्षति भएको छ। मण्डलको सिमेन्टको खम्बा, बाँसको भाँचा र टिनको छानो भएको भान्सा घरमा खाना पकाउने क्रममा सिलिन्डरबाट अचानक आगो सल्किएर सिलिन्डर पड्किएको थियो। सिलिन्डर पड्किएर आगो सल्किएपछि आगलागी हुँदा भान्सा घरसँगै रहेको मण्डलको टिनको छानो, टाटी, बेराको घर, घरभित्रको रहेको अन्नपात, लत्ता कपडा, भाँडा बर्तन लगायतका सम्पूर्ण सामानहरू जलेर पूर्ण रूपमा नष्ट भएका छन्। आगलागीबाट 4 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। उक्त आगलागी प्रहरी चौकी शरणामतीको टोलीले जनाएको छ। आगलागीबाट 4 लाख रुपियाँ बराबरको क्षति भएको शरणामती प्रहरीले जनाएको छ। उक्त आगलागी प्रहरी चौकी शरणामतीको टोली र स्थानीयवासीको सहयोगमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। स्रोत नखुलेको रु 28,28,000 हुन्डीको रकमसहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पर्सा प्रहरीका प्रवक्ता किशोर लम्सालका अनुसार हुन्डी कारोबारमा संलग्न रहेको आशंकामा पकाहा मैनपुर गाउँपालिका 2 का अनिल वर्णलाई रु 9,47,000 वीरगञ्ज महानगर आदर्शबाट र वार्ड नम्बर 3 का विनित कुमार श्रीवास्तवलाई 15,81,000 सहित पक्राउ गरिएको हो। त्यसैगरी बाराको परवानीपुर गाउँपालिका 4 का स्थानीय बासिन्दा दीपक कुमार सोनारलाई रु 3 लाख नगदसहित पक्राउ गरिएको छ। अभियुक्तलाई मुलुकी अपराध संहिता 2074 को दफा 125 को बमोजिम हुन्डी सम्बन्धी कारोबार गर्न नहुने कसरमा जिल्ला अदालतबाट 5 दिनको म्याद थप लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बेरोजगार युवतीलाई आकर्षक तलबको प्रलोभनमा पारी रोजगारका लागि बुल्गारिया लैजाने भन्दै लामो समयसम्म झुक्क्याएर सम्पर्कविहीन भएको आरोपमा एकजना महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा स्याङ्जा घर भई सूर्यविनायक बस्ने 51 वर्षीय कमला कुमारी केसी रहेकी छन्। उनलाई दुईजनाबाट 6,75,000 रुपियाँ लिएको भनी दिएको जाहेरी अनुसार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। हवस् त आजको कार्यक्रम ताजा खबर अपडेट यति नै। हामी बिदा हुन चाहन्छौँ।
च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन नजिकै रहेको घन्टीलाई अल गरिदिनु होला र समाचारलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। कुन ठाउँबाट हेर्दै हुन्छ कमेन्टमा लेखिदिनु होला भन्दै आजको कार्यक्रम ताजा खबर अपडेटको व्यवसायबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।